आर्थिक दुःख छ, थोरै पैसामा काम गर्नुपर्छ। क्लाइन्टको अभिभावकले एकदमै थोम डिस्काउन्ट भनेर एक त त्यति पैसा त्यसमा पनि डिस्काउन्ट गरेर राखिदिनुपर्छ। रिह्याब सेन्टरमा चाहिँ महत्त्वपूर्ण के छ भने आफू पीडित भएर आफू त्यसबाट चेन्ज भएर ल यो मैले गभर्मेन्टलाई पनि साथ दिनुपर्छ, मैले समाजलाई पनि साथ दिनुपर्छ भनेर आफै पहल गरेर, आफै दुःख गरेर, आफै सङ्घर्ष गरेर, आफै रोइलो गरेर बल्ल बल्ल थापना गर्ने रिह्याबहरू धेरै छन्।
करेक्ट।
याद गर्नु है, यति दुःख छ त्यहाँ, मलाई थाहा छ।
हो।
के के दुःख छ भन्दा एउटा सिस्टमको दुःख छ, अब गर्न त मन छ, सिस्टम छैन। अर्को काउन्सलरको दुःख छ, हेल्दी काउन्सलर जाँदै जाँदैनन्, गए पनि काउन्सलरले कति पैसा भनिदिन्छन्। थर्ड फिचर भनेको आर्थिक दुःख छ, थोरै पैसामा काम गर्नुपर्छ। क्लाइन्टको अभिभावकले एकदमै थोम डिस्काउन्ट भनेर एक त त्यति पैसा त्यसमा पनि डिस्काउन्ट गरेर राखिदिनुपर्छ। अर्को फिचर के छ भने राम्रो ट्रिटमेन्ट प्लान छैन त्यहाँ। मैले के बुझाउनु खोजेँ भने रिह्याब सेन्टरले आफूलाई स्पष्ट रूपमा एउटा पीडितले राम्रोसँग उसको सपोर्ट पाउने खाले ट्रिटमेन्ट प्लानमा राखिदिनु पऱ्यो एक नम्बर। जस्तै त्यहाँ सिबिटी प्र्याक्टिस हुन्छ कि हुँदैन, डिबिटी प्र्याक्टिस हुन्छ कि हुँदैन, पर्सन सेन्टर थेरापीहरू भइरहेको छ कि छैन, अन्य महत्त्वपूर्ण फिचरहरू उसले क्लाइन्टले पाएको छ कि छैन, ग्रुप थेरापीहरू भएको छ कि छैन। भनेको मतलब के छ भने भएको छ तर त्यसको रिजल्टको प्रमाणहरू पनि एकट्ठा गर्ने क्या, कतिको हामीले डिल गर्न सक्यौँ, कतिको सिकाउन सक्यौँ। हामीले उसलाई डिस्चार्ज त गऱ्यौँ, चाहे पोजिटिभली चाहे नेगेटिभली, डिस्चार्ज गरिसकेपछि क्लाइन्टको नि हिसाब लाउन सिक्नुपर्छ, उसको अभिभावकलाई राखेर, आमा 2 वर्षमा के भइरहेछ छोरोको, रिल्याप्स हो, कहाँ लानुभयो त रिह्याब, रिल्याप्स भएको छैन, के के व्यवहार गरिरहेको छ त। अब यो साँच्चीकै धेरै खर्चमा नि होइन, थोरै खर्चमा दुईजना क्लाइन्ट के भन्छ आफ्नो भोलिन्टियर अथवा दुईजना आफ्नो सर्भिसमा अथवा दुईजना कुनै स्टाफलाई राखिदियो भने के सल्टिन्छ, एकजना राखिदियो भने सल्टिन्छ। महिनामा दुईचोटि या हप्तामा एकचोटि तिमीले यो काम गर्नु पर्यो, के के मिलाएको छ छैन, होइन भने पनि ल राम्रो होइन सरहरू हुनुहुन्छ, युनिभर्सिटीका सरहरू हुनुहुन्छ यो विषयमा काम गर्ने, यो विषय पढाउने सरहरू हुनुहुन्छ, उहाँहरूलाई लगेर कमसेकम ल हाम्रो सिस्टम मिलाइदिनु न सर, हामी त ठिक छ, हामी त आफू त रिकभरी भयौँ, तर हामीलाई त धेरै कुरा आइडिया छैन नि त, तपाईँले त यो विषय पढायो नि त होइन, यत्रो पिएचडी गर्नुपर्छ, यत्रो मास्टर्स पढाउनु भएको छ, ब्याचलरमा बहस उठिसकेको छ, यो विषयमा मिलाउन सिस्टम मिलाउँ भनेर साँच्चीकै एकाडेमिकल्ली र साँच्चीकै पुनर्स्थापित संस्था सङ्घ संस्थाहरू र गभर्मेन्ट हुन्छ, विशेष गरी कमान्डर सर को छ अथवा यो गृह मन्त्रालय, यी सबै मिलेर एउटा प्र्याक्टिस अगाडि बढाउनु पर्छ। एउटा स्टेप चाहिँ मैले त्यो भन्न चाहन्छु रिह्याबलाई। दोस्रो कुरा भनेको चाहिँ रिहेबिलिटेसन सेन्टर चाहिँ धेरै ठाउँमा खोलिनुपर्छ। त्यो धेरै ठाउँमा खोलिएका रिह्याब सेन्टरमा हेल्दी तरिकाले भने नियतवश त अनहेल्दी गर्दैनन् कसैले, तर पनि कस्तो हुन्छ भने कहिलेकाहीँ परिस्थितिले पनि अनहेल्दी व्यवहार गर्न बाध्य बनाइन्छ क्या। परिस्थिति कस्तो हुन्छ भने परिवारले जिम्मा लगाइदिन्छन्, सट्ट छोडिदिन्छन्, उसलाई हेर्नु त।